नेपालका क्रिकेट खेलाडीहरू अहिले भारतको बेंगलोरस्थित नेसनल क्रिकेट एकेडेमी एनसीएमा 2 हप्ते विशेष प्रशिक्षणमा सहभागी भइरहेका छन्, जुन जुलाई 21 देखि अगस्त 3, 2025 सम्म सञ्चालन हुँदैछ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको पहलमा आयोजित यस क्याम्पमा नेपालका राष्ट्रिय टोलीका प्रमुख 20 खेलाडीहरू, जसमध्ये कप्तान राहुल पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कुशल भुर्तेल, आरिफ र आसिफ शेख, गुलसन झा, लोकेश बम जस्ता अनुभवी र युवा खेलाडीहरू सामेल छन्। यस क्याम्पको उद्देश्य भनेको अक्टोबरमा ओमानमा आयोजना हुने एक्स 20 विश्वकप एसिया क्षेत्रीय छनौटको तयारी गर्नु हो, जहाँ नेपालले जापान र कुवेत जस्ता प्रतिस्पर्धी टिमहरूसँग भिड्नेछ। यस विशेष प्रशिक्षण कार्यक्रमलाई भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आयोजना गरेको हो, जस अन्तर्गत नेपालका खेलाडीहरूलाई भारतका शीर्ष प्रशिक्षकहरूसँग प्रशिक्षण लिन दिने अवसर मिलेको छ। प्रशिक्षण सत्रमा विशेष गरी ब्याटिङ, बलिङ र फिल्डिङ अभ्यासका साथै आधुनिक प्रविधिमा आधारित फिटनेस ट्रेनिङ, मानसिक तयारी र खेल रणनीतिहरूमा जोड दिइएको छ। यस क्रममा नेपाली खेलाडीहरूले पूर्व भारतीय खेलाडी तथा प्रशिक्षक राहुल द्रविड, मोहम्मद शमी र अन्य अनुभवी कोचहरूबाट प्रत्यक्ष सल्लाह र प्रेरणा पाइरहेका छन्। यस्ता प्रशिक्षणहरूले नेपाली खेलाडीहरूको व्यक्तिगत तथा सामूहिक क्षमतामा उल्लेखनीय सुधार ल्याउने विश्वास गरिएको छ। यता नेपालमै रहेका अन्य खेलाडीहरू सन्दीप लामिछाने, करण केसी, सम्पल कामी, ज्ञानेन्द्र मल्ल आदिले नेपालमा नै सहायक प्रशिक्षकहरूको साथमा प्रशिक्षण जारी राखेका छन्। नेपाल क्रिकेटको इतिहासमा पछिल्ला वर्षहरूमा यस्ता अन्तर्राष्ट्रिय स्तरीय प्रशिक्षण अवसरहरू दुर्लभ मानिन्थे, तर अब बीसीसीआईसँगको सहकार्यले नेपाली क्रिकेटलाई दीर्घकालीन रूपमा लाभ पुर्याउने अपेक्षा गरिएको छ। क्यान र नेपाली क्रिकेट समर्थकहरूले यस अवसरलाई एक बिग ब्रेकथ्रुका रूपमा हेरेका छन्, जसले नेपालको क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा थप प्रतिस्पर्धी बनाउनेछ। यसरी एनसीएमा भइरहेको प्रशिक्षण नेपाली क्रिकेट इतिहासको एउटा महत्त्वपूर्ण पाइला हो, जसले आगामी वर्षहरूमा नेपाललाई एक सशक्त टिमका रूपमा उभ्याउने आधार तयार पारिरहेको छ।